लोकेसन गलत हानिदिन्छ, कहिले के गरिदिन्छ, दिमाग खराब। यो मान्छेलाई मैले नि 200 रुपियाँ तिरेर होम डेलिभरीको लागि चार्ज दिएको थिएँ कि मैले खासमा। So hey guys, good morning, welcome to my new vlog. अहिले यसो बजेको छ बिहानको होइन, दिउँसोको। यति बेला भ्लग सुरु गरिरहेको छु मैले होइन। सो कति बजिसकेको छ अहिले? कति 2 बजिसकेको छ। यति बजी भ्लग स्टार्ट गरेको छु। अनि बिहानभरि त्यही हो, केकहरू डेलिभरी गर्ने यताउति गर्ने गरियो होइन। अनि अहिले चाहिँ सिरप सकेर बसिरहेको छु। अनि सिरप पछाडिको छु, तातै छ। अब एकछिनमा फेरि अरू केकहरू डेलिभरी गर्नुपर्ने छ। सो भर्खरै कफी सफी खाएर बसेँ, हरिकाहरू एकछिन रेस्ट गरेर बसिरहेको छन्। एन्ड यस्तो हुन्छ हाम्रो चाहिँ, भोलि उहाँ हिजो एयरपोर्ट जानुपर्ने थियो, त्यही बेलामा अर्डर, आज कतै जानु छैन, दिउँसो खाली, के गर्नु, यस्तै हो होइन। ठिक छ, अब के के हुन्छ हेरौँ। सो आजको केक अहिलेको यो भर्खर बनाएर भ्याइसकेँ होइन, यसलाई लिएर जानु छ। अब म्यासेज लेखिदिन्छन् हरिकाले, मेरो अक्षर त्यति राम्रो हुँदैन कि, ह्यान्डराइटिङमा फ्याँक हो म मान्छे। सो हरिकाले चाहिँ राम्रो लेखिदिन्छन् होइन, टक्क म्यासेज लेखिदिन्छन्। अनि त्यसपछि गएर बक्स पनि रेडी गरेर राखिसकेको छु, क्यान्डल पनि रेडी गरेर राखिदिन्छु। फ्याक टुक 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 आएर बाहिर पानी पर्ला जस्तो गरेको छ, पानी पर्नुभन्दा अगाडि नै हामी डेलिभरी भ्याइदिउँ भन्ने कुरो हो। सो क्यान्डल पनि रेडी, प्लास्टिक पनि निकालिदिन्छु। यहाँ छ। सो हामी चाहिँ डेलिभरी जान लाग्यौँ। अब बाहिर पानी आउन जस्तो गरेको छ होइन। अनि त्रिपुरेश्वर नै जानु छ, किन भन्दाखेरि म भन्ने छु अहिले बेलुका एउटा सामान ल्याउनु पर्ने छ होइन, के सामान के हो होइन कुरो म बेलुका भन्छु। अहिले चाहिँ पानी पर्न लागेको छ, उता जानु परेन, झम्सिखेल जानु परेन, अब धुम्बाराही नै पुऱ्याइदिने रे। सो म चाहिँ स्कुटर बाहिर निकाल्छु, अघि भित्र राखेको थिएँ कि मैले, त्यहाँ जाम हुन्छ भनेर। हामी चाहिँ लाग्यो, अब स्कुटर बाहिर निकालिसकेँ। अनि आउनुभन्दा अगाडि चाहिँ हामी त्रिपुरेश्वर पुगेर आऊँ भनेर होइन, के कसो? यही सामान ल्याउनलाई यति दुःख पाइयो, यति दुःख पाइयो भन्ने कुरो त दिमाग खराब बनाइहाल्यो नि होइन। सब चाहिँ हामी लाग्छौँ, सामान बेसी बोकिसकेको छु। सामान तिमी अगाडि हाल्ने ब्याङ्कबाट आउने हो
अँ, रेनकोट जाने हुन्छ।
ल,
किन भन न, धुलो हुँदैन।
किन? ओ नाइस सेन्सर।
जहिले यस्तै गरेको हामी जहिले। अब चाहिँ हामी गएर फेरि डेलिभरी जानु छ, पानी परेर यही बेला फेरि।
हामी आइसकेको छौँ, यही केक बनाइसक्यौँ, कम्प्लिट गरिसकेको छौँ आएर पनि।
टुल्लु बेबी टुल्लु
एन्ड सामान त यही हो, बन पेपर थियो ल्याउनु पर्ने, सो ल्याइसकेको छौँ। यो खासमा हाम्रै लागि चाहिँ होइन, हाम्रो लागि त छ यहाँ, हामीलाई चाहिने यो हो। अनि बिजी पनि भयो, जाम ए के अरे जाम रे फेरि पानी पनि पऱ्यो। अनि यो अँधेरो भइसक्यो बाहिर, पानी पऱ्यो, पानी रुद्दै रुद्दै जानुपर्छ।
टुल्लु बेबी टुल्लु बेबी।
यो मान्छेलाई मैले नि 200 रुपियाँ तिरेर होम डेलिभरीको लागि चार्ज दिएको थिएँ कि मैले खासमा, यो ल्याइदिने मान्छेलाई होइन।
अस्ति नै पछि मिलाउला भने
अस्ति नै पनि त्यस्तै गर्यो, कहिले लोकेसन गलत हानिदिन्छ, कहिले के गरिदिन्छ, दिमाग खराब।
मैती देवीको बेकर स्लिपको हान्दै थियो के अरे,
त्यही भएर मैले त्यही हान्दै थिएँ।
त्यत्रो 100 चोटि पठाइरहेको।
जमानामा एकचोटि मैले मैतीदेवीमा अर्डर गरेको त्यहीँको लोकेसन हानिदिन्छ, के भन्नु अनि मैले यताको लोकेसन दिएर पठाएको हुन्छु, नम्बर दिएर पठाएको हुन्छ। अनि कहिले फेरि डेलिभरी होम डेलिभरी भनेर दियो, लास्टमा 100 रुपियाँ मात्र उता डेलिभरी दिएको छ। अब के भन्नु अनि, केही भन्दैन भनेर हो कि के हो? अनि मैले त म्यासेजमा भनिदिएको जहिले मिस्टेक हुन्छ होइन। यो छिटो कल गरेर मलाई होम डेलिभरी गराइदिनु भनेको, लास्टमा उताबाट फेरि पछि त्यसले 100 रुपियाँ पे पहिले गरिसकेको थियो, 200 रुपियाँ पे गर्ने ठाउँमा 100 रुपियाँ मात्र पे गरेको थियो। अनि त्यसपछि गएर के अरे ल्याइदिन मानेन, 100 रुपियाँ म तपाईँलाई रिफन्ड गरिदिन्छु भनेर, के अरे 100 रुपियाँ रिफन्ड गरिदिनु त्यसो भए भनेर 100 रुपियाँ रिफन्ड भन्यो, गरिदियो मलाई त्यतिर। अनि त्यसपछि गएर बल्ल म आफै गरेर दिएर आउनु पऱ्यो। अब चाहिँ यो लास्ट हो, योसँग अर्डर म अब लिनेवाला छैन, भाडमा जाए बन केक, मलाई बन केक पनि बेच्नु छैन, मलाई केही बेच्नु छैन, बरु म अन्तबाट कतै खोजेर गरौँला होइन, बट गर्दिनँ होइन। यो पनि मिस्टेक गर्दैछ, म दुईवटा भनेको त्यो गोल्डेन, कस्तो मूर्ख मान्छे हो कि के हो, म बुझ्नै सक्दिनँ यार।
पानी परेर हेर न, बिना सर्दी सर्दी
पानी पऱ्यो फेरि, अब हिँड्ने बेला पानी पर्छ, के भन्नु यस्तो छ।
मजाले लडेको केटा केटाकेटी बिचरा है।
ए पानी पऱ्यो यहाँ मस्त लाएर।
टपलक्कै लड्यो है है।
ल यहाँ जानु म।
ए गोपाल पानी त लौ हेर,
अब होइन म कल गर्छु ल। यहाँ के पानी हेर, अब बर्खा बेला त यही त हो त। अनि मान्छे राख नि त, कि त मान्छे राख्नु छैन अनि मलाई डराउने चाहिँ काम पनि
हेर त राख्दैन।
के अरे। अनि बेकरलाई पनि ठाउँ गर्नुभएको छ, मैले ठाउँ भएको छैन कि बेकरीलाई सिफ्ट गर्नको लागि। यहाँ धेरै प्रब्लमहरू पनि भइरहेछ। बस्न हामी यहीँ बस्छौँ, बट बेकरीलाई चाहिँ जानुपर्ने भएको छ कि ठाउँ पाएको छैन कि अलिकति त्यो हुन्छ नि किक मिल्ने खालको ठाउँ, जस्तो पायो त्यस्तो म त राख्दिनँ। अब भयो पुगिसक्यो मलाई सब लाग्छ भने।
माथि जानु
माछा पोखरी पुग्नु छ गाइज, माछा पोखरी पुग्नु छ, ब्याक माछा पोखरी बाइपास पुग्नु छ, बाइपास अझ माछा पोखरी नि होइन बाइपास पुग्नु छ। बहुत गाह्रो छ यो यस्तो बेला त। जाऊँ।
बिहान बोलाउँ
सो अब चाहिँ मेरो रेनकोट यहाँ छ, हेलमेटभित्र छ, पहिला रेनकोट लाऊँ। अब यस्तै भ्लग बनाउनु भएपछि नि अनि गाह्रो पर्छ। अब यस्तो गर्ने, यस्तो गर्ने, यसरी छिर्ने हो, एक हातले कता उल्टो गयो कि उल्टो गयो कि उल्टो भयो, यस्तो गर्ने होइन। अब टोपी लाउने अनि हेलमेट लाउने जाने। खै टोपी भयो अनि यस्तोले हेलमेट लाउने अनि सुत्ती बाबु घर जाके सुत्ती बाबु होइन। यहाँ केक छ कि अहिले घर गएको कहाँ हाल्नु रे डिक्कीमा। अनि चाबी बोकिनँ, चाबी बोकेको छैन होला, चाबी बोकेको छैन मैले। चाबी नबोकिकन म कहाँ जाने? ग्लोभ्स नलागिकन अब पानीमा ग्लोभ्स लाउने कुरो त भएन, तर मलाई ग्लोभ्स नलागिकन चाहिँ फेरि चलाउनु मन लाग्दैन क्या। मेन थिङ त त्यो छ क्या गाइज होइन। अनि हरि गाई यस्तो टुरो भएर बसिरहेन। ए
ए म खिप लिएर आउँछु यार है।
अँ खिप लिएर आऊ एउटा, कहाँ राखेको र नि त्यो?
अँ माइलो के हो?
अहिले हामी हिँड्ने तरिका हेर्छ, यता हेर, यहाँ हेर, हामी एउटै रेनकोटमा यसरी हिँड्छौँ होइन। आइसक्यो रुममा। अनि म चाहिँ अलिकति पेजको काम, एडको काम गरेर आएको छु होइन। के के छ, कस्तो छ, चलिरहेको छ भनेर होइन। त्यही बेला अनि त्यसपछि अब मदर्स डे पनि आउँदैछ, सो त्यसको लागि पनि प्रिपेयर गर्नुपर्ने छ। सो त्यही काममा लागिरहेको छु। त्यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। ब्ल्याङ्क रुम गरेर आएको छ, कतिखेर लाइन जान्छ थाहा छैन, एडिटिङ गर्न पाउँदिनँ। सो त्यही नै हो। Thank you so much for watching this video. I hope राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।